मेरो आजको गन्तव्य मर्निङदेखि नै सुरु हुँदै हुगी अनि माथि रनेश यहाँ मिठो चटपट अनि पानीपुरीहरू राख्छ। अहिले त अब आएको छैन। अब मिठो मही रहेछ के बाक्लो। कुसिलेतिर लाग्यो है गाइजहरू। यहाँ त यति ठुलो घर पनि बनेछ। यो यसलाई के भन्छ साथीहरू थाहा छ कि नै? यसले त करेन्ट लाग्छ नि फेरि। ए ठ्याक्कै भेट भयो हाम्रो ठुली फुपू। हामी हरियो मकै ग्वादी गाउँ यति टाढाबाट खिचेको छ नि त, वारिपारी पर्छ ठ्याक्कै। यहाँ कुवाको चिसो पानी पिउनु पर्यो अनि हामी लाग्नेछौँ।
बिस्तारै त्यहाँ टालुमा आउला त्यो यी ओलाइन्छ मुनि जात जुडी।
तल चाहिँ बस के। ल राम्रोसँग ल्याइदिनु भयो हजुरलाई धन्यवाद है।
By by.
हस् ल। हेलो नमस्कार जोडले, शुभ बिहानी। सबैजना सन्चै हुनुहुन्छ होला नि है? म नि एकदमै ठिक छु। म चाहिँ हिजो स्याङ्जा आएको, अब फेरि मेरो आजको गन्तव्य मर्निङदेखि नै सुरु हुँदैछ। मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। गल्याङ बजारभन्दा यता साइडमा बिपिसी लाइनतिर छु म। हजुरहरूलाई यहाँको भ्यूहरू म देखाउने छु, कस्तो राम्रो देखिएको छ यहाँबाट। हजुरहरू देख्न सक्नुहुन्छ यो यहाँबाट सरेर यो बुटोल जाने बाटो अनि यो पुरै पाल्पा भेग, यो चाहिँ पारी हुगी अनि माथि रनेश कस्तो राम्रो देखिएको छ हेर्नु न भ्यू। अनि यो तल चाहिँ हाम्रो बिपिसी अफिसहरू छ यहाँ तल। थोरै हिँडेर जानुपर्छ माथि बजारसम्म, यतातिर खासै अटो पाइन्न नि त, त्यही भएर मेरो कान्छी फुपू रेडी भएर बसिसक्नु भएको छ। अघि नै फोन गरेको, कतिखेर आउने हो र, ढिलो भयो अरे। अनि ल ल म आउँदैछु भने होइन, तयार सयार हुन पऱ्यो। अब माइत आएको अबेला उठ्यो, 8 बजे 8:30 बजेसम्म सुतेर बसेँ अनि उठेर अलिअलि फ्रेस भएर हिँडेको, त्यही भएर आँखा पनि अलिक फुल्लिएको छ। हामी जेठी फुपूको घर जाँदैछौँ। मेरो फुपूको बुहारीलाई सन्चो छैन नि त, त्यही भएर हामी यसो भेटघाटको लागि भनेर हामी हिँडेको। एकजना हाम्रो दिया थापा बहिनीले चटपटे राख्छ, एकदम भाइरल हुन्छ कि यहाँ मिठो चटपट अनि पानीपुरीहरू राख्छ। अहिले त अब आएको छैन, फोहोर पनि रहेछ। दिउँसोमा आउँछ यहाँ अनि भिडभाड हुन्छ, चटपट मिठो हुन्छ अरे। लगभग भाइरलै भएको छ ऊ बहिनी पनि। गल्याङ बजार अनि हामी यताबाट जानेछौँ रिपतिर। अब यहाँ अटो त छैन अहिले, खोजेर जानु पर्ला नि, हिँडेर जान त सकिन्न, यस्तो घाम छ। फुपूको घर आएको त यस्तो पार्सल आएको रहेछ, यति ठुल्ठुलो मकै हाम्रो मधेसमा जम्मा यत्रो यत्रो सानो हुन्छ, यहाँ त यति ठुलो एक हातको। अनि यस्तो राम्रो खुर्सानी, जिरे खुर्सानी, अनि यो साग, फर्सीको साग कस्तो राम्रो। पाहाडको भनेको अर्कै हुन्छ कि। मकै हेर्नु न, मकै एक हातको मकै, यो त पेट भरिन्छ। फुपूको घर खाना खान लगाएको, यस्तो मिठो मही रहेछ कि बाक्लो। यस ल हामी हिँड्ने हो है साथीहरू, मेरो फुपू लुरी फुपू। अब हामी यहाँबाट हिँड्नेछौँ।
आमा नानीले त अझै घरमा
घाम त एकदम चर्को घाम छ।
झोरले
ल हामी अटोमा लाग्यो, यहाँ दाइलाई फकाएर होइन दाइ, हामी अब जानेछौँ। अनि मेरो फुपू र बाबुहरू उतातिर बसेको छ, म चढिसकेँ, अब हामी चढेर जानेछौँ। हामी कुसिलेतिर लाग्यो है गाइजहरू। बाटो यहाँसम्म त अब राम्रै छ, मासतिर बस्दछ। म त धेरै भयो नगएको पनि। ठ्याक्कै यहाँ टर्निङमा आछौँ अनि यतातिर मगर भवनतिर जाने, हामी यतातिर लागिएको। ल यता हेरौँ है गाइजहरू, हामी कहाँ हिँडेको गरे?
ए के अरे
यो बाटो कहाँसम्म गरेछ र पिच? ए
बाटो।
शीतल भयो ठ्याक्कै। हामी यहाँ के भन्छ यो ठाउँलाई, बाटो जे होस् राम्रो बनाएको रहेछ। म त धेरै भएको थियो यतातिर नआएको।
बनाएको छैन।
यहाँ त यति ठुलो घर पनि बनेछ। अहिले म यहाँ ठ्याक्कै मेरो साथीको घर आएको छु। मैले खबर देखाइनँ उसलाई, अहिले कल गर्नु पर्ला। यही साथीको घर फुलहरू लगाएको रहेछ।
गएको छ, आज आउँछु भन्दै थियो, नै भने म भेटेर पनि जानेवाला थिएँ।
ल भयो
ल यस, ल हामी अटोबाट झऱ्यो है।
भयो।
झोला ओइ झोला समात त।
ल धन्यवाद हजुरलाई,
ल गयो है।
राम्रोसँग ल्याइदिनु भयो। ल अब हामी फेरि हिँडेर जानुपर्छ है गाइजहरू।
देखेँ म त।
ल हामी अब अटोबाट झरेर फेरि हाम्रो पैदल यात्रा सुरु छ। यता यस्तो सानो बाटो जानुपर्छ। खै कटहर,
नो भिडियो।
ए भगवान् कति सानो सानो छ यहाँ त कटहर पनि, यत्रो यत्रो फर्सीको डल्ला जस्तो, फर्सीबाटै अलिक ठुल्ठुलो फल्छ, यत्रो सानो सानो रहेछ, लाजको मर्नु। हेलो गाइजहरू, तिम्रो टोपी देखाइदेऊ। वाह चुइकम। गाउँको बाटो यस्तै छ, यस्तो राम्रो भित्तामा यो फुलहरू पनि लगाउनु भएको रहेछ। यो यसलाई के भन्छ साथीहरू थाहा छ कि नै? यसले त करेन्ट लाग्छ नि फेरि। हाम्रो नेपालीहरूको एकदम दबाई पनि हुने, महँगो हुने, यो सुकेर पनि महँगो हुन्छ। सिस्नो हामी मगर कुरामा चाहिँ घिउ भन्छ। ए ठ्याक्कै भेट भयो हाम्रो ठुली फुपूलाई। दिदी नमस्ते।
नमस्ते।
कुलागान चला र ए बराइ बरा, मेरो फुपूले त यहाँ घाँस लिएर आउनु भएको रहेछ। मेरो जेठी फुपू यता कान्छी फुपू नाक लगा जान्छ होला र कुसकुस।
ए बुबुलाई नमस्ते गर्नु होइन आमालाई। नमस्ते। ल
ए ल कान्छा माइला हिँड ल। हाम्रो फुपूको घर जाने बाटो यतातिर छ। अनि मेरो फुपूको घर फेरि दाउराहरू पनि यस्तो मजाले राख्नु भएको छ कि यति धेरै दाउरा कहिले बाल्न सकाउने होला नि आमामामा। अनि यहाँ फेरि मन्दिर छ, हेर्नु न यो फुल अनि यो दाउराहरू कति धेरै राखेको, कहिले बाल्न सक्ने होला है। अनि फुपूको घर यो एउटा, अनि यो पनि हो, यस्तो राम्रो फुलहरू लगाउनु भएको रहेछ यतातिर नि। बहिनी नमस्ते, बाबा नमस्ते, सन्चै नानिस गेपमा चाहिँ नानिस बहिनी। ए यता फुल। भेना नमस्ते, दिदी नमस्ते। गाँती सानी उङ्चाला दिदी। मकै भाँच्नु भएको रहेछ आज ठ्याक्क। अनि यहाँ सानो मिल पनि रहेछ, यहाँ थोरै थोरै पिस्नलाई मिल्छ। अनि यतातिर फुलहरू पनि कस्तो राम्रो राम्रो फुलहरू पहिल्यैदेखि लगाउनुहुन्छ कि यहाँ फुलहरू। अनि यता पुरानो घर छ, यसमा चाहिँ बस्नुहुन्न उहाँहरू। गुलाबको फुल यो चाहिँ के होला भन्नु होला है गाइजहरू, चिन्नुभयो होला नि है यो के हो, यो यसलाई के भन्छ भनेर। लालुपाते फुल राम्रो पलाएको रहेछ यो बर्खाको बेलामा, फुल्दाखेरि त कस्तो राम्रो देखिन्छ होला है अझै।
भने।
यस्तो अँध्यारो छ यो खोलामा बाटो साँघुरो। अनि हामी अहिले म र फुपू चाहिँ बारीमा साग टिप्न हिँडेको, उहाँले एक बारी घाँस लिएर आउनुभएको छ। कति मजाले बनाएको के यतातिर बाटो। अनि हामी यतातिर लाग्नेछौँ। यस्तो खोला बाँसै बाँस बाँसघारी। मेरो फुपूले चाहिँ यहाँ डोको बोकेर हिँड्नुभएको छ। गाउँघरमा फेरि यस्तो कुवा पनि हुन्छ, कति मजाले रहेछ यहाँ, पानी धेरै रहेछ। माछा दिशा त माले दिदी, माछा पनि रहेछ, सानो सानो रहेछ, कालो कालो।
माछा
गाउँमा फेरि यस्तो छुट्टै मजा हुन्छ के कुवाको चिसो पानी। चिसोले दिदी
चिसोले।
ल म नि खानु पिउनु पर्यो। हामी हरियो मकै भाँच्न आएको हो। ए यहाँ एउटा रहेछ। अनि मेरो फुपूले ऊ यतातिर भाँच्दै हुनुहुन्छ। धेरै त होइन, फर्सीको साग र हरियो मकै लिन भनेर आएको के।
टुङको बोट कस्तो राम्रो के गोडिसक्नु भयो रहेछ, सफा देखिएको छ। मकैहरू त अलि राम्रोसँग पाकेको रहेनछ। साग बल्ल यति एकमुठी भइसक्यो। अनि फेरि माथि पनि छ अरे, त्यहाँ पनि हामी टिप्न जाने छौँ। कति राम्रो के डोको पनि च्याट्टको हेर्नु न, यसमा हरियो मकै। डोकोमा साग र मकै लिएर आएको त अलिक गरुङ्गो गरुङ्गो भयो। यहाँ छ अनि यहाँ बिसाएको कि फेरि हामी जानेछौँ। मेरो फुपू यता पछाडि आउँदै हुनुहुन्छ। अब हामी घर आउन लागेछौँ। त्यसपछि हामी एकैछिन बसेर अनि हामी निस्किने हो, फेरि फर्किहाल्ने हो हामी। त्यही भएर पसिना पनि आएको छ। कस्तो चर्को घाम लागेको छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 11:30 भइसकेको रहेछ। यस्तो चर्को घाम छ, तर यति राम्रो देखिएको छ कि मलाई त यो बादल लाग्दाखेरि रमाइलो लाग्छ कि। अनि म अहिले ठ्याक्कै भन्नुपर्दा म यहाँ गराङदी रिपतिर छु। म हजुरहरूलाई मेरो माइती गाउँ पनि देखाउने छु, कस्तो राम्रो देखिएको छ कि। ल हेर्नु होला, यो ग्वादी जाने बाटो यस्तो छ, पुरै खनेको है। अनि बाटो चाहिँ पुरै कच्ची छ हाम्रो, अझै राम्रो भएको छैन, पिच गरेको छैन। अनि यो ग्वादी गाउँ यति टाढाबाट खिचेको छ नि त, वारिपारी पर्छ ठ्याक्कै हरियो देखिएको छ। अनि यता मासतिर बादल लागेको छ। अनि यहाँ माथि फेरि भालठुम डाँडा भन्छ। यतातिर अब पुरै गाउँहरू नै होइन अब। अनि यतातिर दुरीचोर, कुरुङचे, अनि उतातिर यो साइडमा मिर्मी पर्छ। यता यो डाँडा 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 भएर जानुपर्छ मिर्मीतिर। यस्तो राम्रो देखिएको छ। यो खरबारीमा हामी कति घाँस काट्न आइन्थ्यो। यतातिर यो साइडमा पुरै वारिपारी यो बारीहरू थियो, पहिला पहिला सबै गरिन्थ्यो होइन। अब आजकल त गाउँमा मान्छेहरू पनि बस्नु हुँदैन, सबै खरबारी भइसकेको छ। धेरै मान्छेहरूले खेतीपाती गर्नलाई छोडिसक्नुभयो। यतातिर यो साइडमा नै थियो, यतातिर पनि छैन, पुरै छोडिसक्नुभयो। अनि यो साइडमा अलिअलि गर्नुहुन्छ। यस्तै छ अब गाउँमा। पहिला पहिला हामी सानो हुँदा अनि काम गर्न सक्ने हुँदाखेरि यो माथि गाउँबाट यहाँ तलसम्म घाँस दाउरा काट्नलाई आउँथ्यौँ कि हामी। अनि यो माथिदेखि यहाँ तलसम्म हाम्रो खरबार खोरे भन्छ, जङ्गल छ, खयारको रुखहरू छ। हामी उहाँ माथि यहाँ माथिबाट यहाँ तलसम्म दाउरा घाँस लिन आउँथ्यौँ कि साथीहरू। यो यतातिर नि हाम्रै पर्छ। अनि यो ठ्याक्कै यो सालगाडी छ नि, यो सालगाडी हाम्रो पर्छ। त्यहाँ त्यतातिर नि खर काट्न आइन्थ्यो घाँसको लागि। अहिले त सबैजना छोडेर बसाइसराई जानुभयो। अहिले खासै गाउँमा त्यति खेती गर्नु हुँदैन। यस्तो राम्रो देखेको छ कि आजकल त अब पहिला पहिलाको जस्तोले दुःख पनि गर्दैन होइन, सबैलाई सुख नै चाहिन्छ, त्यति गर्नु हुँदैन। जे होस् पहिला पहिला त हामी गरेकै मान्छे हो। यस्तो राम्रो फुलहरू रहेछ कि यहाँ दिदीहरूले लगाउनु भएको। अलि सिजन होइन नि त यो फुल्ने, अलिअलि फुलेको रहेछ। तुलसीको बोट।
मासु कि त खाने। मम्मीलाई कतिको आमिलो पिरो यताउति चिलो चापरो के भनेर त।
ए पसिनै पसिना भयो। यहाँ मकै पोलेर खानु पर्यो भनेर मैले यहाँ मकै पोल्दैछु अनि यहाँ मासु पाक्दैछ। भान्साघर फुपूको। यस्तो गर्मी भयो, मकै पोलेर खानु पर्यो भनेको त मैले त सकिनँ। अनि यहाँ अझै मलाई दिदीले पोल्दै हुनुहुन्छ, म त यता शीतलमा बस्न भनेर आएको। गर्मी भयो। ल हामी अब फुपूको घरबाट लाग्यो है। ल यता नि देखाउनु पर्यो दिदीहरूलाई, यता हेर्नु ल। फेरि हामी हिँडेर जानेछौँ। बिच बाटोमा अटो पायो भने हामी अटोमा जाने हो, नै भने यत्तिकै हिँडेर जाने हो। घाम चाहिँ यस्तो चर्को छ।
ल
यहीँबाट कटाउनुहुन्छ के? यहीँबाट चराइ आउनुहुन्छ।
रिपर र दाराङको ठ्याक्कै यहाँ कुवा छ। पहिला त सानो एउटा मात्र थियो, अहिले त यस्तो दुईटा रहेछ। चिसो पानी पिएर जानु पर्ला, यति धेरै पानी रहेछ यहाँ। कस्तो राम्रो के है गाउँमा भनेको अर्कै के चिसो पानी खान पाइने। यहाँ कुवाको चिसो पानी पिउनु पर्यो अनि हामी लाग्नेछौँ। कुवाको चिसो पानी पिएर हिँड्यो। अब गन्तव्यतिर हामी लाग्दैछौँ। अब गाउँमा के गर्नु है, अब काम गर्न त अब गाह्रै हुन्छ, तर हावा पानी खान चाहिँ गाउँमै राम्रो हुन्छ कि। यता बहिनीको घर पस्न आएको, यहाँ बहिनीको घर कटहर छ अरे, अनि त्यो लिएर जानु भनेर। मलाई त एकदम मिठो लाग्छ है, हजुरहरूलाई त कस्तो लाग्छ? मान्छेहरूलाई गर्मी भयो भनेर खाँदैन, म त खान्छु, मिठो लाग्छ। यहाँ लिन हिँडेको कत्रो कत्रो रहेछ, कतिवटा रहेछ, म हजुरहरूलाई देखाउने छु। यस्तो बिचबिचमा बहिनीले घर ल्याएर नराखेको रहेछ, अनि त्यही भएर हामी बोटमै हिँडेको लिनलाई। बसा छ है, पाकेछ क्या कटहर त? पाकेछ। कटहर ठुल्ठुलो रहेछ, सानो सानो रहेछ, ठिकै रहेछ। ठ्याक्कै म अहिले यहाँ कटहरको रुख भएको ठाउँमा आएको छु। कटहर पुगेन, अलि सानो सानो रहेछ, अनि म टिप्न जानेवाला छु। रुखमा गएर म टिप्छु, हजुरहरूलाई देखाउने छु। अनि कतिवटा टिप्छु, म रुखमा जान सक्छु या सक्दिनँ है साथीहरू, ट्राई त म गर्छु।
पागल
अनि मेरो यो कपडामा चोप लाग्छ भनेर मैले कपडा पनि अर्को चेन्ज गरेर जानेवाला छु।
पागल लेखिस् लास्टै म अरू
चिलायो।
रुमाल स्याल्टेर मिलुवाङ आस्के अरिङ्गले जात चलिन गर
नाइ बाँध्दैन, के
यो घर पे छेक्नु त हाँसी
झर्ला भयो, पर्दैन।
हँसी छेक्नु
यता नहेर, म यता देख्छु, उता नहेर, यता फर्क, उता फर्क।
के पनि हुन्न के
क्यामेरा फर्काम।
क्यामेरा फर्काउनु
केमा टेक्दिस् नै नानी।
बुढो धेरै लियो के मान्छे बिहा
के आइरहेछ?
मागी तर फेरि दुबारा लो चल
छान्ने
छानी छानी मजाले दिने लो चल
माफीलाई तार्यो भने छैन।
मुखीलाई टाढो
यो नि पाकेको रहेछ।
नानी
रसीजी म नयाँ कारम कारम
दिदियो माले यता कान्छे सानी कुरो माले कटहर
छेमै माले गेला होटिङ त सुरु त टिके झाल्केमा बस्ने रसीजी म के नयाँ रसीजी म के नयाँ कारम कारम रसीजी म भिसके
विकट
होइन, अलिक तलबाट दिउँ कि भनेर हो क्या।
कटले केमा परिस
होटिङ चाहिँ जाटी भ्या एक्लै के रसीजी म भिसके नयाँ सुरु र भिस्नी के नाका नारा नि
कटहर फुस्किन्छ कि भनेर।
फुस्किन्छ।
फुस्किन्छ पछाडि
ल कान्छ
पछाडि
म त्यहाँ अग्लो
म टिप्छु नि।
रसी भिसले नि अन्थे ट्याक्क छोप्ने हो नि त।
ल मामा फर्स्टचोटि यसरी कटहर टिप्नु गएको थिएँ, यस्तै रहेछ कटहर टिप्ने त।
म त्यहाँ अग्लो
कहाँ बसेको बाबु?
काइनी गएर ए लोटमा ल्याए छन् भनेर।
ल कता छ? ल हामी अटो पाइयो, अब हामी अटोमा जानेवाला छौँ। गर्मी गर्मी भयो। ल कहाँको कहाँ सही यसमा।
ल ल
ल बाई, ल धन्नै अटो पाइयो, नै भने त डोको बोकेर जानुपर्ने थियो।
खोइ त नछाता
ए झोला
पसिनै पसिना भयो। ल
मैले रुप्याएको हो त।
छिट्टै फर्किन्छौँ भनेको थियौँ, तर ढिलो भयो। यहाँ साथीलाई यसो भेटेर हामी गइहाल्छौँ। बाटोमै छ नि त उसको घर, यही रोकिदिनु।
यहाँ।
यही रोकिदिनु।
हजुर
ल बाहिरै रहेछ।
हजुर।
जाने आउने भए।
घर आइसक्यो ल साथीहरू। अब आजको भिडियो मेरो यति नै। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.